दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने माग राष्ट्रिय सभाबाट उठ्न थालेको छ।
ज्ञानेन्द्र शाहलाई तुरुन्त गिरफ्तार गर्नुपर्ने थियो। सरकारले अहिलेसम्म के हेरेर बसेको छ?
राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले चैत 15 गतेको घटनालाई हिंसात्मक बनाएको आरोपमा पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्ने बताएका हुन्। आज बसेको राष्ट्रिय सभा सदस्य बैठकको क्रममा यतिका समयसम्म पनि सरकारले ज्ञानेन्द्रलाई पक्राउ नगरेर किन ढिला गरिरहेको छ भन्दै सुनारले प्रश्न समेत गरेका छन्। गत चैत 15मा राजावादीले गरेको प्रदर्शन हिंसात्मक हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। आन्दोलनकारीले व्यापारिक तथा निजी भवन, सरकारी तथा निजी सवारी साधनमा आगजनी समेत गरेका थिए, जसकारण करोडौंको क्षति भएको थियो। सोही प्रदर्शनका जनकमान्डर तोकिएका दुर्गा प्रसाईलाई पूर्व राजा ज्ञानेन्द्रले अघिल्लो दिन भेटेका थिए। ज्ञानेन्द्रसँग भेटेपछि दुर्गा प्रसाईले आन्दोलनलाई हिंसात्मक बनाएको भन्दै गणतन्त्र पक्षधर नेताहरूले पूर्व राजालाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउँदै आएका छन्।
सम्माननीय अध्यक्षज्यू, 2081 चैत 15 गते तिनकुनेमा विध्वंसात्मक र उत्पात मचाउने घटनाको माइक्रो म्यानेजमेन्ट मिलाउने ज्ञानेन्द्र शाहलाई तुरुन्त गिरफ्तार गर्नुपर्ने थियो। सरकारले अहिलेसम्म के हेरेर बसेको छ? सरकार किन ढिलासुस्ती गरेको छ र त्यस्ता अपराधीलाई कानुनी दायरामा ल्याउन ढिला भइरहेको छ? त्यसैले गर्दा सम्माननीय अध्यक्ष मार्फत उक्त व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन माग गर्दछु। धन्यवाद।
कक्षाको परीक्षा प्रारम्भ भएको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षामा सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म के नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु भने स्नातकसम्मको अध्ययन अध्यापन गर्ने सम्पूर्ण वातावरण परिस्थिति नेपालमै निर्माण गरियोस्। हाम्रा कलिला भाइ बहिनीहरू विदेशमा गएर आफ्नो जीवन गुमाउन नपरोस्, त्यसको लागि त्यो वातावरणको लागि अनुरोध गर्न चाहन्छु। र यो 12 पास गरेर विदेशमा पढ्न जाने, त्यसको लागि नेपाल सरकारले एनओसी दिने, यो बन्द गर्नु पर्यो भन्ने कुरा चाहिँ म माग राख्न चाहन्छु। र विशेष गरेर यो उडिसाको भुवनेश्वरमा रहेको किटलाई त दिनुहुन्न भन्ने माग गर्दछु। धन्यवाद।
लाग्छ। बाटोघाटोको अवस्था एकदम दयनीय रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन चिनिया कम्पनीले पूर्वमा बनाइराखेको छ, दुईचोटि मियाद थपिँदा पनि त्यसको कार्य सन्तोषजनक छैन र बीपी राजमार्गको अवस्था पनि जीर्ण छ। गत वर्षको बाढीमा त्यो 13 किलोमिटरभन्दा बढी क्षतिग्रस्त भएको थियो। अबको वर्षामा पूर्वका मान्छेलाई त्यो काठमाडौँ आवत जावत गर्नु नै एकदम गाह्रो पर्ला। त्यतातिर म भौतिक पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
यो कुनै अलमल स्वीकार्य छैन। यस्तो सानो सानो कुरामा अलमल गरेर र ढुलमुल भएर गणतन्त्र विरोधी तत्त्वलाई कसरी चुनौती दिन सकिएला? यसतर्फ सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकृष्ट गराउँदै यसपालि पनि बर्सात अधिक भई बाढी पहिरोले धनजनको क्षति पुर्याउने सम्भावना बढ्दैछ। यस सम्बन्धमा पनि सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकृष्ट गराउँदै अहिलेदेखि नै सचेत र सक्रिय हुन आग्रह समेत गर्दछु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, उडिसा राज्यको किट विश्वविद्यालयमा जुन चेलीको ज्यान गयो, जुन छोरीको ज्यान गयो, यो विद्यार्थीको ज्यान मात्रै गएको होइन, यो चाहिँ दुर्व्यवहार हो। त्यहाँको विद्यालयले, त्यहाँको प्रशासनले उचित यसको छानबिन गर्नुपर्दछ। फ्रीमा पढाउँछु भनेर लोभ देखाएर फर्काएको विद्यार्थीहरू मार्नु पाइँदैन। यसको उचित छानबिन होस् भनेर माग गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मैले गत दिनहरूमा पनि भन्ने गरेको थिएँ, हाम्रा बाटाघाटाका पुलहरू बगाएको छ, आवत जावत बन्द हुन्छ भनेर। अहिले साँच्चीकै काठमाडौँदेखि बुटवल जाने राजमार्ग दाहिने साइडमा यातायात बन्द गरिएको छ। यसले बिरामी र आवजावत गर्ने मान्छेहरूलाई ठुलो नोक्सानी पुर्यायो।